भएको सम्झौता अनुसार चाहिँ पास भएन भनेदेखि म 25 गते कुर्दिनँ, 25 भन्दा अगाडि नै अनसन बस्छु। त्यसपछि म यो मात्रैको लागि होइन कि त्यसपछि यो सुशासन यो जुन छ नि के अरे चाहिँ के अरे अराजकता छ, भ्रष्टाचार त के अरे एउटा चाहिँ के अरे के भन्छ नि सर्वमान्य भइसक्यो कि भ्रष्टाचार गर्नुपर्छ भन्ने कुरो। अनि यसको लागि चाहिँ हामीले गरेर पठाएको हो। दुई तिहाई भनेको चाहिँ यही के अरे चाहिँ लुट्नलाई दिएको हो, लुट्नलाई दिएको हो, जनतालाई धोका दिन दिएको हो, जनतालाई मार्नलाई दिएको हो के अरे यिनीहरूलाई बहुमत, त्यो हुन सक्दैन। र अर्को कुरो म के भन्छु भनेदेखि म के अरे गगन थापालाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तो नेता चाहिन्छ, हेर्नुहोस्, त्यस्तो नेता चाहिन्छ। गगन थापाजीलाई मैले पहिलेदेखि प्रशंसा गरेँ भनेर माओवादी एमालेका नेता के अरे युवा नेताहरू के अरे उ गर्थे अरे, मलाई गाली गर्थे अरे। अब अहिले देखिहाल्नु पनि के गरे उनीहरूले, ती तथाकथित युवा नेताले के गरे, मफिया पोस्ने काम गरे, जनतालाई लात मारे, मफिया पोस्ने काम गरे। हो, उसले त के अरे चाहिँ शिक्षा मन्त्री हुँदाखेरि पनि उसले चाहिँ स्वास्थ्य के अरे चाहिँ स्वास्थ्य सेवामा सुधारको लागि काम गरे। अनि के अरे चाहिँ यो हाम्रो के अरे ग्रामीण विभागमा पनि सरकारी मेडिकल कलेज खोल्नुपर्छ भन्ने उनको त्यति नै उ थियो। र अहिले आएर पनि उसले लडिरहेका छन्। र अहिले यो उसमा पनि एक्लै भए पनि लडे, एक्लै भए पनि लडे भने मतलब तपाईँले बुझ्नुहोस्, सांसदमा कतिजना छन् सांसद छन्, त्यसमा चाहिँ अब के अरे चाहिँ कतिजना चाहिँ लड्ने खालका रहेछन् त ल भन्नुहोस् न तपाईँले। जसको सरकारसँग ओलीजीको सरकार होइन, ओलीजीले पनि म 26औँ दिन हुँदाखेरि ओलीजीले मफियाको उसमा राखेर त्यो के अरे मलाई के अरे त्यो दुईवटा मुद्दा थपेर अनि ब्ल्याकमेलिङ गरेर उ गर्न लगाए। म के अरे जीवन र मरणको बिचमा लडिराखेको बेलामा अनि त्यसपछि त्यही सम्झौता त के अरे उ गर्नु पर्थ्यो, त्यो गरेन नि। किनभनेदेखि यदि मफिया पोस्ने, दलाल पोस्ने त्यो चाहिँ विधेयक के अरे चाहिँ हामीले विरोध नगरे भएदेखि के हुन्थ्यो भनेदेखि नि यो समितिमा पनि जाँदैन थियो, उपसमितिमा पनि जाँदैन थियो, त्यो बहुमतसँग त दुई दिन एकै दिनमा त्यो पास हुन्थ्यो। मफिया दलाल बिचौलियाको बारेमा ऐन बनाएको भएदेखि। तर जनता र विद्यार्थीको चाहिँ हकितको लागि ऐन बनाउनु भन्दाखेरि चाहिँ त्यसपछि के गर्यो ओलीजी सरकारले, ओलीजीको सरकारसँग सम्झौता गऱ्यौँ हामीले होइन र भनेपछि फेरि त्यसलाई तोडमोड गरेर गर्ने अनि त्यसपछि उसमा पठाउने के अरे समिति उपसमिति मैले पहिले भनिसकेको थिएँ, यो पठाउने के भनेदेखि यो बिथोल्न र मफिया पोस्नलाई हो, यो भन्छ। मैले जे भनेको थिएँ त्यही नै भयो। र त्यस कारणले गर्दाखेरि मैले यहाँलाई फेरि भन्दैछु, म जे अक्षरश र अर्को कुरो चाहिँ के भन्यो भनेदेखि जे लेखाएको छ त्यो त हुँदैन, कानुन मन्त्रालय अध्यादेश बनाउँदा कानुन मन्त्रालय पठाएर त्यो के अरे सबै कुरो चाहिँ के अरे कानुनी जुन अक्षर लेख्नुपर्ने छ नि, कानुनी तरिकाले लेख्नुपर्ने थियो, त्यो भइसक्यो हो, त्यो भइसकेको छ। त्यो फेरि कानुन पठाउने भनेको के भन्छ भने यी मफिया के अरे चाहिँ के अरे नेताहरूले चाहिँ के छ भनेदेखि फेरि के अरे शब्दहरू चेन्ज गरेर शब्द चेन्ज गरिदिइहाल्यो, उनीहरूले चेन्ज गरिदिइसक्यो। भनेपछि बहुमतले भन्नुहोस् न, बहुमतले जनता मार्ने निर्णय गरे, बहुमतले विद्यार्थी मार्ने निर्णय गरे, त्यो हो। र म बस्छु, त्यसपछि हेरौँ ओलीजी प्रचण्डजी त्यो के अरे के अर्को हुन्छ नि त्यो नेता के अरे नारायण काजीजी, हेर्नुहोस् म चेतावनी दिन्छु, तपाईँहरूका कार्यकर्तालाई ठिक गर्नुहोस् र जनता मुख र विद्यार्थी मुखको ऐन आउँछ, हामीसँग सम्झौता गर्छ, यो प्रत्येक के अरे एक शब्द पनि चेन्ज नगरिकन आउनुपर्छ, नभएदेखि तपाईँहरूको विरुद्ध सबैको विरुद्ध ल्याउनु गर्छु भनेर।